नेपाली आकाश कति सुरक्षित अनि कति असुरक्षित? नेपाली आकाशमा नेपाली हवाई जहाजहरू धेरै दुर्घटना भइसकेका छन्। चाहे त्यो मौसमको कारणले होस्, चाहे त्यो मानवीय त्रुटिको कारणले होस्, चाहे त्यो जहाजमा भएको इन्जिनमा देखिएको खराबीले किन नहोस्, तर पनि त्यसले निकै ठुलो मानवीय नोक्सान गर्ने गर्दछ। आज हामीले यहाँ तपाईलाई देखाउन खोजेको विषयवस्तु पनि नेपाली आकाशमा उड्ने जहाजहरू कति सुरक्षित छन् र कति भरपर्दो छन्, यही विषयवस्तु हो। अझ त्यसमा पनि बर्खाको समयमा बिग्रिने मौसममा हवाई जहाज उडिरहेको देख्दा जो कोहीको आङ पनि सिरिङ्ग हुन सक्छ। तर पनि खै किन हो जो कोही जहाजमा चढ्छन् र त्यो जहाज उड्छ, तर त्यसले निम्त्याउने भविष्यका दुर्घटनाका बारेमा न त जहाज मालिकहरूले सोचेका छन् न त यात्रुहरूले। जब दुर्घटना हुन्छ अनि कठै भन्नुको विकल्प बाहेक अरू के नै हुन्छ र सबैसँग। हुन त तपाईलाई देखाइरहेको यो भिडियो चितवन जिल्लाको भरतपुर विमानस्थलको हो। भरतपुर विमानस्थल सुगम ठाउँमा भएकोले त्यति धेरै समस्या भने देखिँदैन। तर पनि जब मौसम बिग्रिन्छ, जुन कुनै ठाउँका लागि उड्ने विमान भने सधैँ असुरक्षित नै हुने गर्छ। हामीले यो भिडियो बनाउनुभन्दा केही समय अगाडि भरतपुर विमानस्थलमा प्रायजसो विमानहरू ल्यान्ड हुने तरिका भनेको पूर्वबाट आएको विमान सिधै पश्चिम हुँदै जमिनमा बस्ने गर्छ। तर हामीले देख्दा देख्दै यो बुद्ध एयरको विमान भने एक राउन्ड घुमेर पुनः पश्चिमबाट पूर्वतिर बस्यो। केही छिनमा जहाज पनि ल्यान्ड भयो। त्यहाँ रहेका यात्रुहरू पनि बाहिर निस्किए। एकैछिन ठुलो पानी पर्यो र पुनः रोकिएपछि यात्रुहरू राखी उक्त जहाज फेरि उड्यो आफ्नो गन्तव्य काठमाडौँका लागि। भरतपुर विमानस्थलको जहाज उड्ने तरिका पश्चिमबाट पूर्वतर्फ सिधै हुने गर्छ र त्यो जहाज पनि सिधै काठमाडौँतर्फ लाग्ने गर्छ। तर हेर्दा हेर्दै यो जहाज पुनः पश्चिमतर्फ मोडिन्छ र आफ्नो बाटो परिवर्तन गरी पूर्वैतर्फ लाग्छ, केही घुमाउरो तरिकाले। तपाईलाई अचम्म लाग्न सक्छ यो भिडियोमा खास कुरा के भयो त? हो, यहीँनिर छ एउटा मुख्य कारण जसले गर्दा चितवन जस्तो ठाउँमा पनि हवाई जहाजले आफ्नो बाटो परिवर्तन गर्छ। जब मौसम बिग्रिन्छ अनि त्यसबाट बच्नका लागि जहाजहरू परिवर्तित बाटो हुँदै आफ्नो गन्तव्यमा पुग्ने गर्छन्। अहिले चितवनमा हरेक दिन जसो 7-8वटा फ्लाइटहरू बुद्ध एयर र यति एयरले भरिरहेका छन्। नारायणगढ मुगलिङ सडक खण्ड प्राय दिन जसो नै बन्द हुने अवस्थाका कारण हजारौं यात्रुहरू हवाई जहाजलाई रोज्न बाध्य भएका छन्। निकै सजिलो तरिकाले र छोटो समयमा पुगिने भएका कारणले गर्दा पनि यात्रुहरू हवाई जहाजलाई नै रोज्ने गर्छन्। हवाई जहाज रोज्नु नराम्रो भन्न हामीले पक्कै खोजेको होइन, तर यस्तो बिग्रिएको मौसममा हवाई जहाज उडाउँदा यसले ल्याउने भोलिको असर के हो त? यसको बारेमा भने जहाज धनीहरूले पक्कै सोच्नुपर्छ अनि यात्रुहरूले पनि यो विषयमा ध्यान दिनुपर्छ। मात्र फाइदाका लागि जहाज उडाइयो भने त्यसले भोलिका दिनमा पक्कै नकारात्मक असर पार्ने नै छ। त्यसैले तपाई हामी सबैले सुझबुझका साथ सोच्नै पर्ने हुन्छ कि हामीले रोजिरहेको सुलभ साधन हामी आफैका लागि दुखद कारण नबनोस्। सम्पूर्णको सफल गन्तव्यको कामना। कसैको पनि नआओस् जहाज चढ्ने मौसम बिग्रिएको बेलामा, यही हाम्रो चाहना।